मेरो बोजूले प्रार्थना गर्नुभएको छ। आज बोजूको बारेमा तपाईहरुले बुझ्न सक्नुहुन्छ। बोजू धेरै
कसै गरी कसै गरी फिका नपारिदिनु परमेश्वर तिमीले।
हालेलुया, प्रभु परमेश्वर धन्यवाद।
राम्रो मैले भनेको कुरा चाहिँ नहराइदिनु परमेश्वर। कसै गरी यो मैले भनेको कुरा चाहिँ नकाटिदिनु परमेश्वर। तिमीले चाहिँ कसै गरिकन देख्नु पाऊँ मैले पलाती।
ओ हालेलुया, प्रभु धन्यवाद। अनि मेरो बोजूले मेरो लागि आज यसरी टोपी बुनेर, आफ्नै हातले टोपी बुनेर ल्याइदिनु भएको छ। अनि यो टोपी म लगाउने छु। अनि तपाईहरुको बिचमा म बोजूलाई केही कुराहरू सोध्नेछु। बोजू, तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
मैले कति वर्ष भने पोहोर परार साल है, पोहोर हो। पोहोर हुँदाखेरि म भटाङबाट आउँदा, त्यहाँ आउँदाखेरि 4 कोरी भएको थियो।
आमा, 80।
4 कोरी पुगेको थियो, 80। यो के जाति पुग्नु आँटेको थियो 100।
हजुर।
एकै वर्ष छ भन्थ्यो।
हजुर।
पुग्यो भने होला अब त।
अनि मैले चाहिँ तपाईँको छोरा बाजेलाई सोधेको थिएँ। बाजेले भन्छ अब एक वर्ष, अब यही वर्षमा चाहिँ, वर्षले चाहिँ 100 वर्ष पुगिसक्यो, अब महिनाले 100 वर्ष पुग्न बाँकी छ भनेर भनेको सुन्दै थिएँ। आज तपाईँ हामी चाहिँ कति प्रभुलाई महिमा
100 वर्ष पुग्यो होला पनि, पुग्यो, 100 वर्ष पुगेको मान्छेले मेरो वचन चाहिँ नकाटिदिनु, नहराइदिनु, न परमेश्वरले नहराइदिनु, दिनु, कसै गरी दिनु, छोरा, तीन भाइ छोरा चाहिँ जन्माइदिनु, दिनु।
प्रभुलाई महिमा भएको होस्। बोजूले मेरो लागि तीन बहिनी छोरीहरू छन्, अब तीन भाइ छोरा बोलिसक्नु भयो।
बुढाबुढी भइजान्छ। यो रहेको चाहिँ अब खाने, धन सम्पत्ति खाने चाहिँ दिनु, कसै गरी मेरो वचन नकाटिदिनु परमेश्वर। तिमीलाई सत्य सत्य तिम्रो दया होस् परमेश्वर। लु।
धन्यवाद। अनि मेरो बोजू 100 वर्ष पुगिसक्नु भएको छ। अनि उहाँले मेरो लागि आज प्रार्थना गरिदिनु भयो, साथसाथै यो टोपी ल्याइदिनु भएको छ। यो चाहिँ मलाई स्वर्गमा परमेश्वरले हामी मृत्यु पछाडि हाम्रो लागि मुकुट तयार पार्नु भएको थियो, त्यसरी नै पृथ्वीमा पनि मेरो बोजूले आज मेरो लागि आज मुकुट यसरी ल्याइदिनु भएको छ। हालेलुया। अनि म एकदमै आनन्दित छु अनि खुसी छु। अनि बोजूले अझै बुन्नुहुन्छ, अझै पनि। बोजू, तपाईँले आफै बुनेको होइन यो?
म आफै बुनेर, ए, म उता त सबै किनेको धागो होइन कि, यिनीहरू चाहिँ किनेको। अरूहरू चाहिँ कसो गरेको भने त्यो सबै त्यताको ल्याएर धागोहरू, मालमत्ता सबै सबै लुगा फाटा, यो धागोहरू सबै ल्याएर घरको छेउमा राखिदिने। त्यहाँदेखि गाडी बस्ने ठाउँमा।
हजुर।
होइन, त्यहाँबाट सबै त्यो सबै गाउँको ल्याएर थुपार्ने ठाउँ छ।
हजुर।
ल्याएर थुपार्दा त आमामा रातो रातो धागो यस्तो यत्रो यत्रो डल्ला।
हजुर।
अन्त कालोहरू त अनगन्ती।
हजुर।
अनि त्यो ल है, यो कालो चाहिँ मलाई पर्दैन, यो रातो यत्रो यत्रो डल्ला चाहिँ मैले ल्याएर त्यसैले बुनेर, सेतो सेतो धागो चाहिँ किनेर मिसाएर त्यहाँदेखि बुनेर सबैलाई मैले दिएको।
हजुर। बोजू 100 वर्ष पुगेको अवस्थामा पनि बोजूले यसरी आँखा देखेर यी टोपी बुन्नुहुन्छ अनि आफै हिँड्नुहुन्छ। ढाड, बोजू ढाड दुख्छ? ढाड कस्तो दुख्छ तपाईँको ढाड?
ढाड त उहिले सानोमा त के अहिले ठुलै होला नै, त्यो नानी जत्रो त होइन, अलि सानो, नानीभन्दा सानो। सानो दाजुले पिङो बनाइसके लाराको। अनि त्यहाँ खेल्नु गएछ म। लगेर सानो दाजुले लगेर लाराको पिङो चढेर चैँ जाँदा त यसो परेको ढुङ्गा, अब दुक्का ढुङ्गा थिए। त्यहाँ त्यो भित्र त काम्लेको घारी टप्पै भएको ट्याप्प गोस्राङ्ग पसेछ।
ला हो।
आमा आमा, सबै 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 चोटै मात्रै थियो, चोटै मात्रै, चोटै चोटै मात्रै। सल्लाहले आमा, ए नानी कान्छी, आमालाई के भन्नु भने यसरी पिङो खेल्दाखेरि पिङोबाट झऱ्यो नभन्नु, मुढोबाट हिँड्दाखेरि लड्यो भन्नु भनेर ढाँट्नु लाग्यो।
लड्यो भन्नु
मलाई पनि नभन्नु है, आमालाई भन्यो, लड्यो, मुढोबाट लड्यो भनेर भन्नु भन्यो। अन्त मैले नि भनिनँ नि अब।
ए।
अब आफैले चाहिँ लडेर त्यही पल्झ्याएको होला, दुख्छ।
अलिअलि दुख्छ
जिउ सबै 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 जिउ दुख्छ।
बोजू, अब तपाईँ 100 वर्ष पुगेर पनि अब यत्तिको तगडा हुनुहुन्छ, म त मेरो अहिले दुख्छ।
दुख्छ?
दुख्छ।
ए।
अनि
म अब त्यस्तो नै त्यस्तो भएर ज्वरो आएर सुतिरहेको थियो, ज्वरो आएर ज्वरो दुरा बुढी, पाखरी बासाने बुढी, पोजिनी बुढी, थुप्री बाबु भन्ने चाहिँ चिन्दैन।
चिन्दैन।
थुप्री बाबु भन्ने चाहिँ मेरो पुरानो ससुरा। त्यहाँदेखि आएर मलाई म त हाँस कुरा गर्दा पनि हाँस।
भन्नु नि।
अन्त भनिन्छ, अन्त म त सुतिरहेको थियो, उठ्यो, उठायो उठायो, त्यो बुढीहरू आएर किन उठाएको बोजू, म त ज्वरो आइरहेको सुतिरहेको छ, म सक्दैन भने। आमा र माल्लाजी चाहिँ कुनै कता कता गाउँमा गएको थियो अरे। साल्दाजी चाहिँ जोगी मगरको भस्मेमा दाउरा काट्नु गएको थियो अरे।
हजुर।
गएर रहेछ। अब म त सुतिर उठाएर त मलाई त रम्मे पाखुरा समाएर उठाएर राखेर सुतेको मान्छेलाई उठाएर।
हजुर।
10 वर्ष पुगेको थियो त्यति बेला रहेछ म।
ए अँ।
थियो अरे, 10 वर्ष पुगेको थियो अरे। अन्त उठायो, अन्त उठाएर त मलाई त राम्रै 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 ओ एउटा बाहुनी केटी हो कि छेत्रीनी केटी हो, छेत्रीनी केटीलाई उहाँ क्या त्यो बजारमा पो गोसी बजारमा त्यो बाहुनी केटीलाई छेत्रीनी केटी भने ल्याएर समाएर ल्याएर लुगा छेलाएर रातो रातो चोला मखमल।
मखमलको।
त्यो चोला सिलाइछ, चोला सिलाइछ, सेतो पटुका किनिछ, एउटा चुन्दरी चुन्दरी भन्ने साडी भन्थ्यो, साडी किनिछ, मुज्यात्रो किनिछ। अन्त मलाई फकाउनु गएको रहेछ लुगा एकैचोटि बोकेर।
हजुर।
मादन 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 थियो नि त नि फेरि। गएको रहेछ। आएर अन्त मलाई उठायो, यत्रो यत्रो कुम्लो बोकेर गएको छ मलाई फकाउनु भनेर।
हजुर।
अन्त ज्योतिषीलाई हेराइवरी गएको अरे भन्छ पछाडि आई मलाई ल्याइकन पो त्यो कुरा गर्छ त्यो बुढीहरूले त।
पछाडि आएर
म जान्दैन, म जाँदैन, मलाई ज्वरो आइरहेछ, म सक्दैन, म जान्दैन भने जाऊ नानी जाऊ, म उहाँ लगेर चिन्तापात गर्छ, निको पार्छ भनेर भन्यो। अन्त नानीलाई म 15 रुपियाँको चारानी दिएছি, चुरा दिछ। अन्त मलाई त फुरुक्क पारिछ नि, पैसा दिछ, फुरुक्क पारिहालिछ, चोला लुगाफाटा सबै लाउनु दिछ। अनि लाउनु दिएछ र जानुलाई लग्यो पो, लगी पो हाल्यो।
लग्यो।
लग्यो, लगेर त म त रुन अन्त म त है है रोएँ, दाजु दाजु मलाई लान आँट्यो नि, लान आँट्यो, मलाई लान आँट्यो भनेर रुँदै कराएको सुनिछ। के भयो, के भयो, के भयो, मलाई लान आँट्यो बुढीहरूले भनेर भन्छु नि मैले। अनि भन्दाखेरि त अन्त डोकोसोको नि हुँ फ्याँकिराखिसके, कुदेर आइपुग्यो घर त्यो मुछीमै। त्यहाँ खबरदार लगिहेर्ला भन्यो नि चलाले। खबरदार लगिहेर्ला, मेरो बहिनी लगिहेर्लास्, लगिहेर्लास् भन्दै थियो। भरे त के, नानी, नानी, तँलाई मुनि हामी, ए, त्यसो नगर, त्यसो नभन्। उहाँ हामी पनि अर्को केटी ल्याए फकाएर त्यसरी ल्याइदिन्छ तँलाई, तँलाई दिएको यी त्यो बुढीहरूले केटी ल्याइदिए, ल्याइदिए बाबु।
ल्याइदिएन? तपाईँलाई लग्यो?
लग्यो। लग्यो। लगेर त बस्यो, अब बस्यो, अब कतिमा बिहे गर्यो। न कतिमा बिहे गर्यो, बिहे गर्नु बसेर घर उल्यो। बाहुन डाकेर ल्याएछ, त्यसको भोलि जस्तो है, पर्सि जस्तो बाहुन खुदे खुदे भन्थ्यो, खुदे बाहुन भन्थ्यो, त्यो खुदे बाहुनलाई ल्याएर जग्गे पलेर त्यहाँदेखि घर उल्यो। घर उलेर बाख्रा काट्यो, बाख्रा हो कि भेडा हो कि क्या हो, काट्यो, काटेर घर उल्यो। अन्त सबै भनिन्छ नि बाहुनले। दुखी छ, दुखी छ, घर चाहिँ हुन्छ त्यही केटी। घर हुन्छ। 18 वर्षमा छोराछोरी भए, छोराछोरी चाहिँ भएन, छोराछोरी भएन भन्न नभन्नु, ढिलो हुन्छ छोराछोरी भनेर भन्या रहेछ बाहुनले। त्यसो पछि पो भन्थ्यो त्यो बुढीहरूले। अनि त्यसो भनेर अन्त ए, अनि त्यहाँदेखि गएर बस्यो। सुत्नु त्यो बुढासँग सुत्नु गएको, तर बुढा चाहिँ कम्ती है, वर्ष त मभन्दा नि 1 वर्ष कम्ती।
ए, अझै सानो? तपाईँभन्दा सानो? ए।
सानो त होइन, अलिक ठुलै थियो त्यो त।
वर्षले चाहिँ कम्ती? उमेर चाहिँ कम्ती?
ठुलो जत्रै मलाई हुँदा उहाँ लगिकन नि, अलिक पछि नै म त्यो बुढासँग सुतेँ बाबु।
हजुर।
दुरा नानी बाबु मिल्दा पनि त्यो दुरा बाबुको दुरा नानी जन्मिँदा पनि ओछ्यान मुत्ने।
ए।
त्यो ओछ्यान मुत्ने भएर मैले त ठ्याक्कै मन नपरेर नि गुनी मुतिदिने।
ए।
असनी बडा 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 असनी, त्यो असनी ओछ्याउनु दिन्थ्यो। राडी थियो असनी, ओछ्यान, त्यो असनी त लाद्दी लाद्दी भएर मुतेर। त्यसरी मुत्यो भने त बोजूले बिचरा डोकोमा हालेर लगेर धोएर ल्याउँथ्यो।
ए।
मलाई, म त एकै दिन पनि त्यो असनी मैले धोइनँ पनि। म धुँदैन यो। त्यो कसले भन्छ अरे बुढाबालाई मुत्नु सला भनेर पनि भन्थे। अन्त म ओछ्यान मुतिनँ, मैले चाहिँ त्यो मुतिनँ।
अनि कति वर्षसम्म बस्नुभयो त बाजे? कति वर्षसम्म तपाईँसँगै बस्नुभयो?
अनि बसेँ नि, बस्दा खुट्टा ल्याउँदैछ नि। अन्त बस्यो, अनि त्यहाँदेखि कति 4 वर्ष कि 5 वर्षसम्म त म त्यो बुढासँग सुतिनँ। त्यो केटासँग सुतिनँ म।
हजुर।
अन्त पछि पछि त्यो बोजूसँग, बोजू सासूसँग पो लड, बाजी बाजी सुत्थ्यो नन्दहरूसँग। उसको पालि भने मै सुत्नु खोज्ने, मेरो पालि भने मै सुत्नु। अन्त बोजू कराउँथ्यो, "ए, नबाज, नबाज, हेर्न, नबाज, हेर्न, बोजू, भाउजू एकदम ऊ मात्रै सुत्नु भन्छ तिमीसँग, हामीलाई सुत्नु दिँदैन" भन्थे। अन्त
तपाईँ चाहिँ बोजूहरूसँग सुत्नुहुन्थ्यो?
अन्त त्यहाँदेखि पाला गरी गरी सुत्दा आज एकजना सुत्नु, अर्को एकजना सुत्नु, नबाज्नु तिमीहरू, त्यसो बाज्नु हुँदैन नि त भनेर भने बोजूले त्यसो भने। अन्त सुत्नु दिन्थ्यो। अलिक पछि पछि त ल जा गोठमा सुत्नु त तिमीहरू, जा भनेर भन्नु थाल्यो। ए, एक पाँचमाथि जाने मकै भने ठोट्ला भने यति यति ओहिरो लाउँदै मसिनो गरेर पिन्थेँ मैले, जानुपर्छ भनेर।
अलि अलि।
अलि अलि लाउँदै पिन्थ्यो झ्यातो, यति लाउँदै पसिनो पारेर पिन्थ्यो, त्यसरी पिन्थ्यो। पछि पछि त झन् होइन, झ्याता पिन्नु पर्दैन, हामी यहाँ घरका अरूले पिन्छ, जा तिमीहरू गोठमा भनेर बोजूले करायो, सासूले नि करायो। अन्त त्यसो कराउँदाखेरि अब जानु त करै लाग्यो, बल्ल बल्ल गएर नि भकारामा पो।
ए।
अब यसमा त नि। यसोमा सुत्ने म त।
ए, भकारामा, यस्तो भकारा माथिबाट।
घाँस लाउने ठाउँमा।
घाँस लाउनु।
घाँस लाउने ठाउँमा सुत्थेँ म त। आजकल सम्झिँदा कस्तो लाग्छ।
आम्मामा।
त्यसो गर्थ्यो, त्यसो गरी गरी सुत्यो। पछि त मुत्याएको मुत्याएको मुत्नु छोड्दैन छैन। अन्त ए, म त अब लु, अर्कोसँग जाउँ भन्दा नि कहाँ कसलाई जानु? अन्त त्यसै बसिरह्यो, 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 खै उहिले कता त के गर्नु? म त छक्कै
परेँ। जिन्दगीभर बस्नुभयो बाजेसँगै? जिन्दगीभर उही बाजेसँगै बस्नुभयो कि?
अन्त बसी बसेँ कि म यहाँ कुरा गर्छु नि। अन्त बस्यो, अन्त त्यहाँदेखि फेरि अब यो गएको कुरा गर्नु नि के
होइन, भन्नु नि, भन्नु नि, केही हुँदैन।
अन्त मलाई त पेलीले लानै पर्यो।
पेले गुरुङ।
मलाई पेलीले लानै पर्यो, मलाई पकाउनु थाल्यो नि। अनि के गरे, गएछ, गएछ। गयो, गएर त लगेर पेलीसँग बस्यो, बस्नु त त्यो पुरानै केटा त धाको धाकै गर्छ फेरि।
ए, आएको आएकै गर्छ।
बिहे त गर्यो फेरि त्यो केटाले नि। मेरै बहिनी पर्ने। मेरै बहिनी पर्ने, यो जिउ बुढाको भाइ कान्छाको छोरी। मेरै बहिनी पर्छ। त्यो बिहे गर्यो। बिहे गर्यो, बिहे गरेर त खै गर्नु त गर्यो बिहे। म भएको ठाउँमा धाको धाकै।
तपाईँलाई मन पराइरहेछ।
होइन, खै मलाई कुटिन पनि, गाली नि गरिन, आँखा नि लाइन, कता कता के के गर्दा नि आँखा नि लाइन, केही पनि मलाई एकै वचन पनि, बरु मैले कराउँथेँ, बरु गाली गर्थेँ। अन्त ए धाको 7 दिनसम्म खेदो गर्यो। 7 दिनसम्म खेदो गर्दा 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 पानी भर्नु गएको छ। माथिल्लो दलेनी थियो, डम्म ओरपार दलेनी।
हजुर।
त्यसको मुनितिर पानीको धारा थियो। पानी घर यता। पानी बोक्नु, पानी बोकेर धिरी बोकेर जाँदा गए गए हेरिरहँदो थियो माथिबाट, घारीबाट। अन्त उहाँबाट पानी लिन आउँदा त माथिबाट झरिहाल्ने। अन्त म त यसो घोप्टो परेर धिरीमा पानी भरिरहेको माथिबाट बसेर हेरिरहँदो रहेछ। म चाहिँ नहेरिदेखाएको गरेर, नअचेल गरेर, नहेर्नु नगरेर कहिले त पछ्याउँदै जाने घरैसम्मको छेउमा।
बोलाउनु चाहिँ बोलाउँथेन?
बोलाउँदिनँ। अन्त बोलाइन पनि, त्यहाँदेखि त पछि पछि त बोलाउनु थाल्यो। एकछिन बस्न, एकछिन बस भन्ने मलाई त। अन्त के गर्नु बस्नु भनेर भनेको, मलाई नानीको माया लाग्यो भने त्यसको नानी गर्भमा थियो कि, नानी गर्भमा थियो, उहाँ गएर जन्मियो।
ए।
त्यो मुत्ने भएर छोडेर गएको नि।
हजुर।
तर मलाई केही गाली नि गरिनँ, कुटिनँ पनि, केही आँखा नि नलाउने, केही गर्ने नगर्ने केही गर्थिनँ। अन्त खेद्दै गरेर ढाकेर राम्रो खेद्दा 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 गऱ्यो। अन्त 7 दिनसम्म क्यारी गर्दा त लग्यो। त्यहाँदेखि लगेर अब के गर्ने, त्यहाँ ससुराहरू को को मान्छेहरू आएर म बसेको गडामालामा आएर त्यहाँ लगिएर बसेको थियो मेरै सासु बोजूको बहिनीको घरमा। अन्त त्यहाँ बसेँ। अन्त त्यो मान्छेहरू आउने पऱ्यो त्यहाँ, अब मामला हुनु पऱ्यो नि त।
हजुर।
मामला हुनु पऱ्यो भने मेरो पाल चट्टै नानी म गइकन नानी जन्मियो, म त्यो पेले घरमा गइकन।
पेले घरमा।
त्यो नानी त रोएर कस्तो नानी रोएर मात्रै बेला भयो भन्ने भन्ने त्यो त लगिकन घरमा लगिकन।
हजुर।
अन्त त्यहाँदेखि घरमा लगी म चट्ट छोडेर गयो, नानी रोएर राम्रै कस्तो भइसक्यो, के बिजोग पाप गरेको यिनीहरूले भनेर भने अब जान्छु म, मर्छु म, लाराको पासो लाएर मर्छु भनेर म चाहिँ केले काट्न र अन्त बसेर नानी रोइसकेको छ। त्यो काइँली बोजू, काइँली बोजू नि, काइँली बोजूले नानी रोए, नानी त रोएर कस्तो भइरहेछ, कहाँ गयो, आइज सानबरी आइज छिटो, त्यहाँ छ कता कता छ, नानी रोएर कस्तो भाम भइसक्यो भनेर भन्यो। भन्यो। अन्त त्यहाँदेखि म त पाखामा घारीभित्र माथि पाखामा यसरी हेरिरहेको थिएँ, बसिरहेँ। म नि आफू पनि रुँदै बस्दै गरेको छ, नानी पनि उस्तै रुँदै पनि, नानीले रोएर रोएकै गरे। त्यहाँदेखि हद्दै भयो अन्त मलाई। अन्त त्यो नानीको बाबु आएछ, आए त्यो म हिँडेको पहिलाउँदै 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 आएछ र मलाई भेट्यो। अन्त जाउँ जाउँ, नानी रोएर कस्तो भइरहेछ, छिट्टो जाउँ भने नानी रोएर नानी भक्कै नानी भातै खान्थिनँ। अन्त गएको है, त्यहाँदेखि त त्यो उसले बिहे गरे, पहिले बिहे गरेको केटीले पनि नानी जन्मियो।
जन्मियो।
गोजे गोजे भन्थ्यो।
हजुर।
त्यो गोजे बिहे गर्यो, त्यो गोजेलाई जन्मिने बेलामा पछि त्यहाँदेखि त बिमार भएको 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 त्यो नानी जन्मिकन त ऊ त मऱ्यो आमा चाहिँ त। ज्वरो आएर धमधम कता हो, ए यहाँ हो कि यहाँ कता घाउ भएर निक्ल्यो यहाँ, ए यहाँ पो, ए यहाँ पो। ननाप्दाखेरि यहाँ यस्तोमा घाउ निक्लिएर एउटा गुनी त सबै पिप्ली कुहिएको थियो। त्यो अन्त त्यो गुनी फ्याँक्यो। त्यसो गर्दा गर्दा गुनी फ्याँक्यो। त्यहाँदेखि नानी त त्यहाँ आमा मरिहाल्यो। अन्त नानी त थियो ठुलो भएर के ठुलै भयो नि, ठुलो भन्दा त बिहे त गर्यो अन्त।
ए।
बिहे गरेर त्यो बिहे गरेको केटीले हिजो अस्ति मलाई लुगाहरू किनिदिएको।
त्यो जन्मेको?
अमेरिकाबाट।
त्यो जन्मेको नानीले?
सबैजना मिलेर त्यहाँ लुगा छ नि, मुज्यात्रो छ नि त्यहाँ।
ए, अनि
ए यहाँ होइन तल।
अनि पेले अहिले बाजे चाहिँ कति वर्ष भयो मरेको?
अन्त बाजे त त्यसो भए चाहिँ त मैले छोडिकन 5 जना ल्यायो।
आमामा।
यो भर्सके त्यो बाहुनले भन्थ्यो अरे, भर्सके त यही केटीले त्यही केटीले चाहिँ घर खान्छ, घर हुन्छ। के त्यो पहिले ल्याएको केटी भत्कुस लाग्यो र अर्कोले लग्यो केही भयो भने चाहिँ त्यो केटी फेरि ल्याउनुपर्छ अर्को मान्छे, अर्को केटी ल्याउनुपर्छ भनेर भने है भनेर भनिछ। त्यसो भन्छ। अन्त नानी जन्मे छोराछोरी सम्झेको नानी चाहिँ नभन्नु, छोराछोरी भइन नभन्नु, छोराछोरी चाहिँ 18 वर्षमा मात्रै छोरा जन्मिन्छ भनेर भनेको चाहिँ बाहुनले। अन्त साँच्चै छोरै जन्मेको थियो।
ए 18 वर्षमा
छोरै जन्म्यो त्यहाँदेखि छोरा जन्म्यो, त्यो छोरा जन्मेर त्यहाँदेखि छोरा जन्म्यो, त्यहाँदेखि अर्को नानी मलाई अर्कोलाई जाँदा नि धर पाइनँ, मलाई 7 दिनसम्म
खेदायो,
खेद्दो गरेर ल्याइहाल्यो, मलाई ल्याइहाल्यो।
फेरि ल्यायो फर्काएर।
त्यसो गरेर नि ल्याएर नि नानी जन्म्यो, नानी जन्म्यो। कति दिन जेठी माइली साइली दुईवटा त माइली भएको छ त्यहाँ, ठुलो माइली सानो माइली। अन्त सेतो यो ढुङ्ग्री होइन, होइन उता जाने दिनले त ए अनिता आमाले र ल्याएको तिनीहरूले ल्याएको अनिता आमाले जन्मिएको नानी अनिताले यति बेला मलाई ढुङ्ग्री बुलाकी बनाएर पठाइदिएछ।
ए
यहाँ छ।
हजुर। ए भनेपछि
हिजो चाहिँ ए ज्वरो आइरहेछ, ज्वरो आइरहने, ज्वरो आइरहने, मर्छला बरु लाथिनँ, लाउँदैन थियो, लाउँछु र लाउँछु र फुक भनेर लाउँछु भनेर फुकाएर यहाँबाट झिकेर उसको खाल सन्तानदेखि झिकेर लगाएको थियो। त्यहाँ एउटा बुढाले त्यहाँ ल्याएर ए भोलि बिहान जानु, अहिले त यहीँ बस्नु भने। अन्त होइन जान्छु म, अहिले नै जान्छु भनेको, जाँदैन, घरबाट निक्लिएर गएको नि। अन्त घरबाट निक्लिएर गएको छोरासँग बाजेर।
ए
छोराले मलाई पुर्याइदिन्छु भने कि यहाँ आएको आउँदा आउँदा उहाँ घरबाट आउँदा म पुर्याइदिनु, मलाई पुर्यायो। अन्त आमा जाने बेलामा जाने उता गएपछि म पुर्याइदिन्छु, कहाँसम्म जान्छ त्यही पुर्याइदिन्छु म भनेर ल्याएको नि मलाई छोराले।
ए
रिसले मलाई अब 3 महिना भइसक्यो आएको, अब पुर्याउने कुरा गर्दैन।
हजुर।
अन्त होइन मलाई त पुर्याउँदैन त, तैँले त के गरेको भने भन्यो, मलाई पुर्याउँदैन त के गरेको तैँले, अन्त के मलाई ढाँटेको लाटे भनेर हेपेको मलाई भने।
बोजू कति सालको हो? बोजू कति साले हो नेपालीको?
त्यो साले त म जान्दैन त, जान्दैन।
जान्दैन? ए बोजूले भुइँचालो सम्झिन्छ? भुइँचालो थाहा छ? उहिले भुइँचालो आउँदाखेरि 90 सालको।
चलाउँछ एक खेप होइन दुई खेप हो।
ए कति वर्षको थियो? दुई खेप हो? कति वर्षको थियो बोजू त्यतिखेर?
भुइँचालो
पहिलो भुइँचालो आउँदा कति वर्षको हुनुहुन्थ्यो?
त्यो वर्ष त कति पुगे पुगे
जवान हुनुहुन्थ्यो होला नि त, जवान नि, जवानी थियो होला नि त।
जवानी थिएँ। अन्त त्यो वर्ष यादै गरिनँ। अन्त के
भुटानमा पनि त्यस्तो भएको थियो, हल्लिएको थियो?
होइन, कुखुराको मासु काटेर तिन पकाएर अब धेरै जान कि 20 जना थियो।
20 जना?
जान।
जान।
कुर्लिङ्गै बसेर भात सबै पस्केर खाँदै थिए, खानुलाई तयार पो भएको थियो सबै। यत्तिकै हल्लायो, तिउन त पोखायो।
ला।
पोल्कोको तिउन त। त्यस्तो भएको छ त्यो भुइँचालो आउँदाखेरि।
बोटुको तिउनै पल्टेको?
2 साल दुई खेप आयो नि।
ए। भनेपछि हुनु केही नराम्रो त भएन? कसैको नराम्रो त भएन होला त्यतिखेर?
भएन भन्दा नि खै के के भयो, बिर्स्यो मैले त।
बिर्स्यो पनि होला। अनि बोजू?
त्यसो भयो, ल हो, तिन त पोखायो त, तिन त पोखायो भने भरे तिन त भुइँ भयो, अलिअलि टिपेर खायो। त्यहाँदेखि मुहीहरूसँग खायो भात। महाजन, महाजन, महाजन थियो नि त के?
ए, महाजन।
ससुराले यत्रो सुनको कुण्डल लाथ्यो। यत्रो। गाउँमा हिँड्दा कोठी मुढा बिरेर हिँड्थ्यो।
यहाँ?
यताबाट चाहिँ सेतो चाँदीको। त्यो काम त गर्थिन। ठ्याप्पै ससुराले काम गर्थिन।
काम गर्थेन? अरूले गर्थ्यो होला नि त।
ओ, पैसा छ कि, पैसा माग्न आउँछ कि, पैसा दियो। त्यो पैसाले खेताला ल्याए ब्याजको।
ए, बाटो बाटो रहेछ नि त मान्छे, बाटो।
ब्याजको चाहिँ, ल तिमीहरूले पैसा दिँदैन, ल मलाई यहाँ खेताला लिएर ल्याइदिए। गाडा माला पाएर, माथिबाट कता कताबाट हुर्र खेताला ल्याउँथ्यो।
ए।
आउँथ्यो हुर्र। त पाहुना बिना भातै खाइन त के कुरा गर्नु र अहिले?
ढुक्कै पाहुना?
ढुक्कै। पिठो हाल्ने भात खान्थ्यो। त्यो धार्नी भाँडो नि, तामे भाँडो।
हजुर। हजुर।
यत्रो थियो त्यो, त्यसमा एक भाँडो ट्याप भोरी। त्यो भोरी ठिक्कै हुन्थ्यो अरूहरूलाई।
ए।
घरको जानलाई। अन्त अरूलाई खेताला, खेताला, त्यो पाहुनालाई 4 मानाको चामलले भात पकाउनु पर्ने। त्यसरी त्यसरी दिएको। ल, पाहुना बिदाको भात चाहिँ हामीले कहिले खाइन।
आम्मा। भनेपछि तपाईँले धेरै दुःख त गर्नु परेन, तपाईँलाई धेरै दुःख त दिएन होला नि त।
होइन, दुःख त गरेकै गर्नु कति।
तर सासू ससुराले चाहिँ दुःख दिएन?
तर वचन चाहिँ मलाई लाइन।
लाएन।
लाइन ट्याक्कै मलाई गाली गरिन, यस्तो नगरिन, यस्तो गर्यो, यस्तो गरिन भने चाहिँ मलाई भनेन पनि।
भन्थेन? ओके।
भने त, तब भने त कुनि कति वर्षमा मलाई काम अह्राएको थियो लाने केटाले। त्यो केटाले काम अह्रायो। बोजू सासू हाँस्यो। के हाँस्यो अनि कालेले बुढीलाई काम लाग्यो अरे, उसैले नजाने, उसैले हराउनु नपरिकन सबै थोक गरिरहेछ। ए, बुढीलाई काम अह्रायो बे भन्यो, त्यति बोजू हाँस्यो। त्यो त्यहाँदेखि त्यति नै हो मलाई काम अह्राएको।
काम अह्राएको।
अन्त बोजूले त्यसो भने त्यहाँदेखि झन् कामै ठ्याप्पै लाइन।
हजुर।
म मात्रै।
भनेपछि बोजूले सबै काम आफै हेरेर देखेर गरिहाल्थ्यो होला?
अब सबै त के, अब धेरै जान्नेले एउटाले एउटा काम गर्यो, एउटाले एउटा काम गर्यो, एउटाले एउटा काम गर्दा गर्दा सकिहाल्छ।
सकिहाल्थ्यो।
मिलेर गर्नु त हो नि।
मिलेर गर्नु। भनेपछि सबै राम्ररी मिल्थ्यो, सबै मिल्थ्यो होला परिवार।
मलाई लाने लग्यो केटाले चाहिँ खालि घाँस मात्रै काट्नु पर्ने दिनमा।
ए।
घोडा थियो पाँचवटा।
पाँचवटा घोडा।
भैँसी थियो, गाई थियो, भेडा 22वटा, बाख्रा थियो 12-13वटा। ए, खै क्या क्या कति।
यहाँ अब यहाँ अहिले छोरा छ नि, उसको बाबु चाहिँ को?
बाबु अब त्यसलाई चाहिँ बुढा।
ए, त्यसलाई चाहिँ। ए, भनेपछि त भने परिवारमा एकदम राम्रो शान्ति परिवार रहेछ, शान्ति, झैझगडा नहुने।
पछाडि लिएर गएको नि यसको बाबु त।
ए।
ले त मलाई।
ए। भनेपछि धेरै, अब धेरै वर्ष भयो, कति कुरा बिर्से पनि होला नि, कति कुरा बिर्से पनि मान्छेले धेरै वर्ष भएपछि अनि।
त्यही मलाई त्यो बस्दा बस्दै भेडा हेर्न जान्थ्यो। भेडा हेर्न जाँदाखेरि ए सानो बाजे, सानो बाजे भन्छ, सानो बाजेको छोरा कान्छा थियो एउटा, गाई हेर्न जान्थ्यो। त्यसले विचार गरिरहेको थियो, के भएको सानो बुहारी त गीत गाउँछ, गीत गाउँछ त रोइबस्छ भन्ने, रोइबस्छ भनिछ। अन्त के भयो त भनेर अन्त भन्यो। अन्त चिन्ता गर्यो है, चिन्ता गरिछ, गर्यो। के को लागि चिन्ता गरेको भने मैले अब हामीले मैले जाने बाबु। अनि चाहिँ चिन्ता गर्दाखेरि एउटा प्रबल झाँक्री, प्रबल झाँक्री भन्ने बोजू, त्यो बोजूले कसो गरे नि चिन्ता राखिसकेपछि चिन्ता गर्दा त सानो बुहारीको त मोहनी लगाएछ तागाधरीले भन्ने भने, मोहनी लगाएछ। छिट्टै चिन्ता गरेर आयो, त्यसको उभिएर गऱ्यो भने मात्रै, नभएदेखि बौलाएर बौलाएर हिँड्छ अब भनेर भनिछ। अन्त धाउ धाउ चिन्ता गरेर मणि फर्कायो। मणि फर्काइदियो, त्यहाँदेखि केही नि भएन।
त्यो उहिले चाहिँ तपाईँहरूको पालामा खालि मनी लाउने चलन रहेछ नि त, मनी।
त्यसो त धेरै रहेछ त।
अनि मान्छेले खालि भूत प्रेत धेरै खेलाउँथ्यो।
अन्त त्यसै गरेर अन्त त्यहाँदेखि त खै भन्न नि कोही बिर्स्यो, धेरै जस्तो बिर्स्यो। त्यहाँदेखि म त के भयो के भयो, मलाई खै भन्न नि यहाँ मनमा बरमना फुटेर आउँछ कि म त के भन्न नि सक्दैन।
अनि उता आमा बाउहरू माइतीपट्टि दाजुभाइहरूलाई भेट्नु जानुहुन्थ्यो त पछाडि?
भेट्न जान दिन्थ्यो नि, दिन के कोही दाजुहरू गोठाला अर्का गोठाला जाने हेर्।
ए।
बाबु मरिगयो।
ए।
बाबु मरिगयो, अनि छोरा त्यो आमा मात्रै, अन्त के गर्ने?
ए।
ए कता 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 हात सारा कुरा बिर्सिन्छ।
बिर्सिन्छ नि अब धेरै धेरै अब अझ कति 90-95 वर्षको कुरा, उहिलेको कुरा होइन, बिर्सिन्छ।
बाबा। हो त।
अब हामीले त अब हिजो अस्ति 20-30 वर्षको अगाडिको कुरा
धन्न त्यति त अलिअलि त सम्झिरहेको
र त धन्न यति कुरा त सम्झेको रहेछ। को आउनुभएको? अनि बोजूले भनेपछि त उहाँनिर के के काम गर्नुहुन्थ्यो तपाईँले? के काम गर्नुहुन्थ्यो विशेष कामहरू गर्दा?
मैले?
उमेरमा? उमेरमा के काम गर्नुहुन्थ्यो? त्यही घरकै कामहरू मात्रै?
ए कामको त कथा गर्नु हुँदैन।
धेरै काम गरे?
अब 10 पाते धान झ्यात्त पिन्यो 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 पिन्यो, अन्त राख्यो।
हजुर।
अब रात दिनमा
हजुर हजुर।
10 पाती मकै दर्कायो, त्यो 10 पाती मकै दर्काएर त्यो ठोट्ला चाहिँ ठोट्लाको फेरि भोलि जस्तो मस्ने आयो। अनि राति उठेर केलायो केलायो केलायो, भोलि केलायो। अन्त सकेपछि कुकुरी कहाँ गरेर भाले बाज्दाखेरि बोजू सासूले उठ है जेठी भन्थ्यो। भन्दाखेरि म उठ्थेँ अरे, चुरुक्कै राडीसँगै उठ्थेँ अरे। यो केटी त राम्रो राडीसँगै नपन्चाइकन न उठ्छ त, राम्रो राडी नै घुम्लुङ्गै उठ्छ त। अनि मैले चाल पाउँथिनँ। त्यसो गर्थेँ, अन्त भन्थ्यो, कुरा गरिरहन्थ्यो मलाई।
हजुर।
त्यो यो त राम्रो निन्द्रैमा उठ्छ। त्यो भाले बासापछि उठेपछि के के गर्नु पर्थ्यो भने,
हजुर।
एकजना चामल पिठो केलायो।
हजुर।
एकजना कुचो डाङ्ग्रा समायो। एकजना गाग्रो समायो। एकजना गाग्रो समायो। त्यहाँदेखि एकजना चाहिँ त्यहाँ खाजाभुजा बनाउने, खाजाभुजा बनाएर खाजा खाएर मेलोमा जानु पर्यो।
मेलोमा जानुपर्ने।
बिहान भएपछि फापरको पिठो पिनेर रोटी पोल्थ्यो।
हजुर।
गरम भयो हौ अहिले त।
खोल्नु न बोजू।
पिन्थ्यो अन्त। ए, उहिले कता गर्नु त खै।
खै, म खोल्छु बोजू, बोजू, म खोलिदिन्छु।
अताउ गरम भयो।
गर्मी भयो नि, यो खोल्नु नि। गर्मी छ, गर्मी भयो नि।
त्यसो गरेर गरेर जुग गयो मेरो त अब। मेरो गयो जुन अब। अरे नि, यस्तो काम गरेको थियो मैले, उहिले यस्तो गर्थ्यो। कस्तो गर्थ्यो, कस्तो गर्थ्यो। ए, काम पनि नगर्ने होइन, गरेकै हो साला।
हो नि। बोजूहरूले जस्तो अहिले दुःख, अहिलेको केटाकेटीले दुःख गरेको छैन नि। अहिले त के छ यहाँ दुःख, अब पानी त्यहीँ छ, भात आगो बाल्नु पर्दैन, आगो त्यहीँ छ, होइन? चामल खेतबारीमा गएर काम गर्नु पर्दैन, किनेर ल्याउँदा भइहाल्छ।
पैसा किनेर ल्याइहाल्छ।
अनि हिँड्नु पर्दैन, गाडीमा गइहाल्छ।
हाम्रो त त्यस्तो होइन, हाम्रो त अर्कै हो, काम गर्नु गरे नि। आफै जस्तो पिन्यो, आफै बनायो, आफै खायो, आफै हिँड्यो, कता कता।
पानी बोक्यो होला।
अन्त पपु खाजा खाएपछि गोरु जोत्ने गोरु लिएर हिँड्यो। हामी चाहिँ डोको, एकवटा डोको बोक्यो। मेलो काम बिहान।
बिहानको।
गयो, बिहान गयो, डोको बोक्यो, आउँदाखेरि दाउराहरू यसो टिपेर लाउँदै आउनु पर्ने।
हजुर।
रित्तै होइन।
रित्तै आउनु हुँदैन।
भात पाकिसकेपछि घरमुनिबाट डिलमा कुलोको माथिबाट तल काम गर्ने ठाउँमा कराउँथ्यो। आइज है, भेडा गोठालाहरू आइज भनेर भन्थ्यो। भेडा गोठाला अन्त को जान्छ भेडा गोठा, भेडा बाख्रा को जान्छ? अन्त कहिले नन्दहरू गयो, कहिले म गयो, म जान्थ्यो, कहिले नन्दहरू जान्थ्यो।
बाघ भालु लाग्थेन भेडा गोठालो गर्दा? बाघ भालुहरू लाग्थेन?
लाग्थेन।
ए।
अनि त्यसो गर्दै त जान्थे। त्यसो गर्दाखेरि पो त एउटा तिवारीको छोरा। तिवारीको छोरा।
हजुर।
यसो गरेर पिङी डाँडा भन्छ, पिङी डाँडा भन्छ, पिङी डाँडामा बसिरहेको रहेछ। बसेर टुक्रो बसेर खग्रङ यसो बसेर कागज हेरिरहेको देखेको थियो। त्यो मकैबारीमा बाघ मकै खान्छ भन्ने धपाएर म चाहिँ उँभो लाउँदै थियो। त्यो पिङी डाँडामा त्यो त्यसो गरेर देख्यो। ए, त्यो पढ्या त होला नि भने त होला, भनेर भने नि मनमा मात्रै, कसलाई भन्छ र? होइन, त्यहाँदेखि त्यसको 4-5 दिनदेखि त म रोनु थालेछ।
ए।
मनी लागेर।
मनी लागेर।
मनी लागेर चाहिँ अहिले तागाधारी जातले मनी लगाइदिएछ। र छिट्टै गऱ्यो भने मात्रै, नभएदेखि त बौलाएर हिँड्छ भनेर भन्छ कि घरको सासु ससुरालाई। अन्त मनी फेरि चिन्ता गरेर मनी फर्कायो। मनी फर्काइदियो नि, त्यहाँदेखि छोड्यो।
त्यहाँदेखि चाहिँ राम्रो भयो।
त्यहाँदेखि रोनु छोड्यो अरे। हजुर। त्यो बाजे कान्छाले ठुलो मान्छेलाई भनिदिएछ, सानो बुहारी त के भयो, गीत गाउँछ, गीत गाउँछ र रुँदै बस्छ भनेर
ए।
भनिछ। के भएर रोयो त, किन रोयो त, के भयो भनेर त मनी लगाएको रहेछ, मनी लगाएको छ भनेर त्यो धामीले भनिछ। मैले चाल पाइनँ।
बोजूलाई थाहै भएन। बोजूलाई थाहै भएन होला। बोजूलाई थाहै भएन।
मलाई थाहै भएन। अन्त अब यसले मनी लायो, यसले मलाई लान आँट्यो भनेर मलाई थाहै छैन। अन्त त्यसो भन्छ र मैले मनी फर्काएपछि त मेरो त्यसो हुनु छोड्यो।
उहिले बोजूहरूले गाउँघरमा बजार लाग्थ्यो, हाट हटियाहरू?
गाउँ छेउमा त थिएन गाउँ त, त्यो गोसी बजार जान्थ्यो नि।
गोसी बजार।
एक दिनभरिको।
एक दिन हिँडेर एक दिनभरि बजार जानु?
बिहान बिहानै खाना खाएर गयो, बेलुका आइपुग्ने, बजार भरेर घरमा आइपुग्नु पर्ने।
नुन बोकेर ल्याउनु पर्ला होला, नुनहरू?
केही पनि अन्थेन, के अरू त अरू कोही त जान्थिनँ, सासू नि जान्थिनँ बजार, म केटीहरू सासू बोजू जान्थ्यो।
घोडा लिएर जानुहुन्थ्यो कि? घोडा लिएर के त्यतिखेर?
घोडा लान्थेँ के, घोडा चढ्नु सक्यो जाने।
ए। अनि सामानहरू लिएर आउँदा चाहिँ अब केमा ल्याउँथ्यो, डोकोमा?
के के जाति ल्याउँदाखेरि थुम्से छ त, थुम्से बोकेर ल्याउँथे।
ए। उकालो ओह्रालो थियो कि?
होइन, तेर्सै तेर्सै।
तेर्सै तेर्सै, ए।
तेर्सै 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 गयो।
ए।
अरू उकालो ओह्रालो थिएन।
ए। गाउँघरमा अनि बेला यसो रमाइलो हुन्थ्यो होला नि, रमाइलो अब नाचगानहरू?
नाचगान त
गाउँघरमा अब
गर्थे, उही दसैँ तिहारमा मात्रै।
ए। उहिले उहाँ मान्छेहरू गीत पनि गाएर रमाइलो गरेर बस्थे अरे नि त।
बाहुन पढाउँदा ओर्दा के के गर्दा मात्रै, बाहुन पढाउँदा राख्दै राख्थ्यो, जागित्रो राखेर। जागित्रो राखेर, जागित्रो राखेर रातभरि नसुत है, कोही पनि नसुत है। यहाँ भन्थ्यो ससुराले, नसुत्नु आज, आज नाचगान गर्नुपर्छ, राम्रो रस गर्नुपर्छ भन्थ्यो। बाहुन पढ्ने पढ्यो, दिनभरि बाहुन पढेर बाहुन गयो। त्यहाँदेखि के कागज पढ्ने पढ्यो, गीत गाउने गीत गायो, नाच्ने नाच्यो, के के
चिया पानी खाने खाइरहेको छ होला।
खाना खाइरहेको छ। अन्त अब दिउँसो रोटी पोलेको, बाहुन पढाएको दिउँसो रोटी पोलेको, त्यही रोटीहरू दियो खानेहरूलाई। त्यसो गरेर गर्थ्यो। अन्त त्यसो भने अन्त भोलि जस्तो बिहान त उज्यालो हुने बेलामा त के भएन भने, उज्यालो हुने बेला होइन, उज्यालो भइकन नि, उज्यालो भने पेलेको छोरी, पेलेको चाहिँ कसको छोरी? ए, लोजाको छोरी, लोजाको छोरी पेलेले लगेको थियो। लगेको थियो। अन्त त्यो लोजाको छोरीले त मलाई पो, ए कान्छे, कान्छे फुपू भन्थ्यो मलाई। कान्छे फुपू, लु जाउँ, लु गिट्ठा भ्याकुर खोजौँ। अन्त गिट्ठा भ्याकुर ल्याएर भ्याकुरमा मकै मिसाउँ अलिअलि, अन्त जाँड रक्सी पकाउँ, जाँड रक्सी बेच्नु।
पैकार गर्नु। अनि पकाउँ अन्त रक्सी बेच्नुहुन्छ भनेर भने, लु जाउँ त भने अन्त गयो। गयो, दुई बहिनी गयो, अन्त फु भदानी गयो। ऊ चाहिँ अलि गयो, म चाहिँ अलि यता। दुवा रुख थियो, दुवा अर्को दुवा रुख थियो। दुवा रुख त म अलि यतापट्टि अस्त्रो घारी थियो यता। एउटा अस्त्रो रुख लाठा यत्रो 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 रहेछ। अन्त म चाहिँ त्यता गिटा भ्यागुर खोज्दै गइरहेको थिएँ। गएको अन्त यत्रो रहेछ।
के हो?
कालो तामार्के।
कालो तामार्के।
यत्रो रहेछ। मलाई त तामार्के देखाएपछि मलाई त काट्नु मन लागिहाल्ने नि। जस्तो होस्। काट्यो। मेरो पाला काट्यो। क्वाप्प ठोक्दै यत्रो यत्रो चोक्टा। यो कालो कालो छ नि। हो, यस्तो चोक्टा, हो, यस्तो यस्तो चोक्टा। खै, ए, जेठी, जेठी, आइज, आइज यहाँ भने, के नै भने, किन आउनु भने, होइन, कालो तामार्के रहेछ हौ, यो के हो यो भने। आइज न भने, ए भन्यो, त्यो त आएन, त्यति, त्यति, त्यो गयो। अनि यो त परच्च हाँसाले क्वाप, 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 यसो रहेछ। मैले पनि छोडेर हिँड्यो। साथी गइगयो।
बोकेर लगेन? लगेन बोकेर घरमा?
लगिनँ। अन्त बस्दै हेर्दाखेरि पो